आज चाहिँ केही तिमीहरूले त्यो सेटमा दिएको क्वेसन्सहरू हामी डिस्कस गर्छौँ है, ठिक छ? ओके, केही प्रब्लम भयो भने च्याटमा रिप्लाई गर है, ठिक छ नि? ओके, ल हेर त एकचोटि क्वेसन पढ त राम्ररी। सुरुमा क्वेसन पढ है, क्वेसन पढ अनि मात्रै मलाई रिप्लाई गर है। केही कोही प्रब्लम भयो भने म भनिहाल्छु कसरी सल्भ गर्ने है। सुरुमा क्वेसन पढ त एकचोटि, ल राम्रोसँग क्वेसन पढ अनि मलाई भन त केही आइडियाहरू हुन्छ कि, ठिक छ? ल ओके, सुरुमा त अब यस्तो क्वेसनलाई अब के गर भने सल्युसन लेख त। सुरुमा के गर भने लेट गरिदेऊ न, लेट गर है, let present age let गरिदेऊ न। प्रेजेन्ट एज फादरको एक्स मानिदेऊ, फादरलाई एक्स मानिदेऊ, सनलाई के मान त, सनलाई वाइ मानिदेऊ। यो त तिमीले गर्न आइहाल्छ है। Then है, अब एकोर्डिङ टु the question हेर त, क्वेसनले के भन्दैछ भने है, क्वेसनले के भन्दैछ भने sum of present of father and his son is 60 years भनेको छ भने चाहिँ प्रेजेन्ट एज फादर र सनको कति छ अरे, 60 वर्ष छ अरे। यो इक्वेसन 1 बनाइदेऊ यसलाई है, यसलाई इक्वेसन 1 बनाइदेऊ। यसलाई भन्दा पनि एउटा सर्टेन भ्यालु राख, x equals to 60 minus वाइलाई equation 1 बनाइदेऊ है। यो क्वेसनले भन्यो अनि यहाँबाट एउटा इक्वेसन निकाल्यो है। अब हेर त, अल्सो अर्को केसलाई पनि कन्सिडर गर त, के भन्दैछ, if both of them live until the son became as old as the father is now. Okay है, यहाँ यसरी के बुझ भने, यस के भन्न खोजिरहेछ भने सेकेन्ड कन्डिसनमा क्वेसनले के भन्यो भने, सेकेन्ड कन्डिसनमा है बाबु, सेकेन्ड कन्डिसनमा क्वेसनले के भन्यो भने यहाँ यस्तो इक्जाम्पल दिएँ मैले, एउटा इक्जाम्पल के दिएँ भने यदि सन 10 वर्षको छ है, फादर 40 वर्षको हुँदाखेरि यहाँ है, फादर कति वर्षको छ अरे, 40 वर्षको छ अरे है। भनेपछि यिनीहरूको एज डिफरेन्स कति छ भन त, 30 वर्षको एज डिफरेन्स छ नि त, 30 वर्षको एज डिफरेन्स है। भनेपछि एउटा कुरा के बुझ भने यो केसमा है, सनलाई फादरसम्म आइपुग्नलाई होइन, सनलाई फादरसम्म आइपुग्नलाई कति लाग्छ अझै, 30 वर्ष लाग्छ नि त। सनलाई फादरसम्म आइपुग्न कति लाग्छ भन, 3 वर्ष लाग्छ। भनेपछि त्यो सन फादरसम्म पुग्दाखेरि है, त्यो सन फादरसम्म पुग्दाखेरि फादरको एज पनि त बढ्छ नि त, फादरको एज पनि बढ्छ नि त। भनेपछि 30 वर्षको ग्याप छ, फादर इनिसियल 40 थियो भनेपछि प्लस 30 गर्दाखेरि त कति भयो, फादर त 70 पुग्छ। हो, यसरी कन्सेप्ट गर्ने क्या। यो सेकेन्ड कन्डिसनले भन्न खोजेको त्यही हो। If both of them live until the son became as old as the father is now. हेरे, मैले एउटा इक्जाम्पल दिएँ, के दिएँ भनेर त सन कति छ अरे, सन 10 वर्षको छ, फादर 40 वर्षको छ अरे। एउटा इक्जाम्पल दिएको है मैले सेकेन्ड कन्डिसन बुझाउनको लागि, बुझ्यौ नि। भनेको यिनीको एज डिफरेन्स कति छ भन, 30 वर्षको हुँदाखेरि अब सन फादरको एजसम्म आइपुग्नलाई कति लाग्छ, 30 वर्ष लाग्छ भने जब सन फादरको एजसम्म आइपुग्छ तब फादरको एज पनि इन्क्रिज होला नि त। कति इन्क्रिज हुन्छ भनेको त्यही तिम्रो डिफरेन्स इन्क्रिज हुन्छ भनेको 40 प्लस 30 गर्दाखेरि अब फादरको एज कति आयो, 70 आयो भनेर बुझ्ने है, 70 आयो भनेर बुझ्ने है। भनेपछि यहाँ त मैले then हाम्रो माथि एक्स र वाइ मानेको छौँ है। देश के रहेछ भने डिफरेन्स अफ their as लेख त, डिफरेन्स अफ their as है, difference of their age, different of their age भने कति रहेछ त भन त, एक्स माइनस वाइ। यो 40 माइनस 10 गरे जस्तो है, यो 40 माइनस 10 गरे जस्तो 30 आए जस्तो। यहाँ के गरेँ मैले, एक्स माइनस वाइ गरेँ है। भनेपछि अब के लेख्ने भने after x minus y years है, आफ्टर एक्स माइनस वाइ इयर्स एउटा कुरा के बुझ भने एक्स माइनस वाइ इयर पछि एज अफ सन कति हुँदो रहेछ भने एज अफ सन भनेको वाइ प्लस होइन, वाइ प्लस सनको एज कति छ भने त वाइ प्लस तिनीहरूको के हुनु पऱ्यो, डिफ्रेन्स हुनु पऱ्यो नि त। त्यो भनेको के हुन्छ त, यक्स हो भनेर भने हो नि त हामीले त। हेर त, यक्स भने फेरि के नै हो त, फादरको एज हो। हेर है, क्वेसन नम्बर बुझ, both of them live until the son became as old as the father is now है। फादरको के छ एज अहिले, एक्स वर्ष छ नि त। भनेपछि after x minus y years age of son कति हुँदो रहेछ भन त, एक्स हुँदो रहेछ है। त्यस्तै गरी after x minus y years है, एक्स माइनस वाइ इयर्स के हुँदो रहेछ भने एज अफ फादरमा त इन्क्रिमेन्ट आउँछ, एज अफ फादरमा त इन्क्रिमेन्ट आउँछ। हेर त, एज अफ फादर कति हुँदो रहेछ भने age of father x plus के हो त, age of father initially x छ, अनि त्यसपछि के गरे त, यसको डिफ्रेन्स मैले जोडिदिएको। यो भने कति आयो त भन त, टु एक्स माइनस वाइ आयो है। त्यसो भए अब हेरौँ त, एकोर्डिङ टु the क्वेसनले के भनिरहेछ भने होइन, if both of them live until the son became as old as the father is now, the sum of their age will be 120 year भनेको छ है। अब कति आयो? X minus x, x minus y इयरको केसमा, एक्स माइनस why इयरको केसमा हेर त, एक्स माइनस why इयरको केसमा एज, सनको एज कति छ भन त? एक्स छ। र एक्स माइनस why इयर्सको बेलामा फादरको एज कति छ भन? टु एक्स माइनस why छ र यिनीहरूको समलाई 120 वर्ष दिएको छ है। अब यसलाई सल्भ गर त, three x minus three x minus y is equals to 120 है। थ्री, अब यो एक्सको भ्यालु माथिबाट हाल्दै क्वेसन वानबाट 60 माइनस why गर, 60 minus y minus y is equals to 120, six three जा 180 minus three y minus y is equals to 120, 180 minus four y is equals to 120, 180 minus 120 equals to four y गर, 180 माइनस 120 भनेको 60 आयो इक्वल्स टु फोर why गर, वाइको भ्यालु भनेको के रहेछ? 60 बाई फोर भनेको कति हो त? 15 रहेछ भनेर यहाँसम्म वाइको भ्यालु निकाल है। त्यसपछि फेरि के गर त? फ्रम इक्वेसन वान जाऊ, फ्रम इक्वेसन वानमा जाऊ, वानमा के भन्दैछ भने x equals to 60 minus y छ है, x is equals to 60 minus y छ भने यहाँबाट वाइको भ्यालु आइसकेको छ, 60 माइनस why भने 15 रहेछ, भनेपछि एक्सको भ्यालु कति रहेछ त भन? 60 15 भनेपछि 45 भयो है। भनेपछि एक्स कति वर्षको रहेछ अर्थात् सन कति वर्षको? एक्स भने हाम्रो कसलाई लिड गरेको छौँ हामीले? फादरको 45 र सन भनेको, सन वाइ भनेको 15 वर्ष रहेछ भनेर यसरी एन्सर निकाल्न सक्छौ है। यो कन्डिसन बुझ्ने, यो इक्जाम्पलवाला कन्डिसन बुझ्छौ है, यो बुझ्यौ भने तिमीले गर्न सकिहाल्छौ यो क्वेसन है। त्यस्तो गाह्रो यो क्वेसनमा केही पनि छैन। ओके, केही प्रब्लम छ भने भन त यो क्वेसनमा। ल, केही प्रब्लम भयो भनिहाल त। ल, नभए अर्को क्वेसनमा गइहालौँ है, ऱ्यापिड गरिहालौँ। ल ओके, अर्को हेर त एकचोटि। Okay, find TSA and volume भनेर क्वेसन सोधेको छ है। हेर है, solution, find TSA and volume. यस्तो क्वेसनमा कम्बाइन्ड सोलिडको दिइरहेको छ क्वेसन है, कम्बाइन्ड सोलिडको क्वेसन दिइरहेको छ है, कम्बाइन्ड सोलिडको क्वेसन दिइरहेको छ है। हेर त, कम्बाइन्ड सोलिडको क्वेसन दिइरहेको छ, बुझ्यौ नि? ओके, फेरि क्वेसन नम्बर हेर त, TSA and volume simple formula लगाएर निकाल्ने एन्सर क्वेसन छ यो है। सुरुमा दिएको कुरा लेख त, सुरुमा डायमिटर दिएको छ है, डायमिटर 7 सेन्टिमिटर दिएको छ। जहाँ पनि डायमिटर देख्छौ त्यतिखेर रेडियस पनि निकालिदिइहाल है। टु टाइम्स अफ रेडियस भनेकै डायमिटर हो भने रेडियस भनेको के रहेछ त? डायमिटर बाई टू रहेछ। भनेपछि रेडियस कति रहेछ भन? 7 सेन्टिमिटर बाई टू रहेछ है। यो भने कति भन त? 3.5 सेन्टिमिटर रहेछ है। यो रेडियसको भ्यालु आयो, रेडियस निकालिदिइहाल है, किनकि हामीलाई फर्मुलामा रेडियस चाहिन्छ। हेर त, एरिया अफ सर्कल भनेको पनि पाइ आर स्क्वायर हो है। हेर त, जहाँ पनि के को टर्ममा एक्सप्रेस छ भने रेडियसकै टर्ममा एक्सप्रेस भएको। ल है, यसको लागि अब हेर त, हामी फर्दरमा अगाडि बढौँ। हामीलाई के निकाल भन्दैछ भने टोटल सर्फेस एरिया है बाबु। यो टिएसए भने के अरे? टोटल सर्फेस एरिया है, total surface area, total surface area निकाल भनेको छ। हेर त, टोटल सर्फेस एरिया निकाल भनेको छ है। अब हेर त, माथि के छ हेर त। सो ओके, तल हामीसँग के छ? सिलिन्डर छ, ठिक छ। तल सिलिन्डर छ भनेपछि के राख त? टु पाई आरएच प्लस तल बेसमा के छ? सर्कल छ, प्लस के गर त? पाई आरएल भन्ने फर्मुला लगाइदियो है। माथि एरियाको फर्मुला यो आइदियो है। तिमीलाई इन्डिभिजुअल है यसरी यो रट्ने होइन, यो फर्मुला रट्ने होइन, तिमीलाई सर्कलको एरिया के हो भनेर थाहा हुनु पर्यो होइन, सर्कलको एरिया के हो थाहा हुनु पर्यो, ठिक छ नि। सर्कलको एरिया के हो थाहा हुनु पर्यो, सिलिन्डरको तिमीलाई एरिया के हो भन्ने कुराहरू थाहा पाउनु पर्यो, बुझ्यौ नि। अनि कम्बाइन्ड सोलिड भनेको त के हो भन त? कम्बाइन्ड सोलिड भनेको यी सबैलाई जोड्ने त हो नि। जोड्ने हो भनेपछि टोटल सर्फेस एरिया भनेको यी सबैका एरिया के गर्ने हो भन त? सबैको एरियालाई जोडिदिने हो, सिम्पल यसो। त्यही भएर यस्तो फर्मुलाहरू रट्ने काममा पछि नलाग है, ठिक छ। अब ल, यो फर्मुलामा तिमीले त्यो भ्यालु हाल्यौ भने तिम्रो प्रब्लमको, तिम्रो क्वेसनको सोल्युसन आइ नै हाल्छ है, ठिक छ। सो रेडियस आइसकेको छ है। अब हेर त, अब एउटा कुरा तिमीले के बुझ्नुपर्छ भने यो फर्मुलामा जुन यो पाई आरएल छ नि, माथि पाई आरएल छ नि, यो माथि जुन कोन छ नि तिम्रो माथि कोन है, माथि के छ अरे हाम्रो कोन छ नि पाई आरएलको। अब हेर त, तिमीलाई टोटल हाइट 39 सेन्टिमिटर दिएको छ, 39 सेन्टिमिटर भनेको टोटल हाइट छ। यो 2.7 सेन्टिमिटर तिमीले यहाँ हेर त, 39 सेन्टिमिटरबाट तिमीले के गर्छौ भने 39 सेन्टिमिटरबाट तिमीले सब्ट्र्याक्ट गरिदिन्छौ 2.7 सेन्टिमिटर, जति आउँछ एन्सर कति आउँछ यो 12 सेन्टिमिटर आउँछ। यो भनेको के हुन्छ भन त? हाइट अफ कोन हुन्छ भन्ने कुरा याद गर है। हाइट अफ के हुँदो रहेछ त? हाइट अफ कोन हुँदो रहेछ भन्ने कुरा याद गर। हेर त, अब हामीलाई के थाहा छ भने then हामीलाई के थाहा छ भने हेर त, हामीलाई के थाहा छ भने ओके, यो फर्मुला मैले अहिले लेखिराखिनँ है, फर्मुला मैले अहिले लेखिराखिनँ है, तिमीलाई डाइरेक्ट मैले फर्मुला लगाइदिएँ, बुझ्छौ?
बुझ्छौ कि बुझ्दैनौ भन त ल। बुझ्छौ है। ल, 12 को स्क्वायर प्लस के भन त 3.5 को square is equals to L square। किनकि मलाई त एल चाहिन्छ नि त। किन एल चाहिन्छ? किनकि यो फर्मुलामा हेर त एलको भ्यालु चाहिएको छ। सो म एल निकाल्न खोज्छु। यहाँबाट एल निकाल्दा त कति आउँछ हेरौँ। तिम्रो एल निकालेर च्याटमा भन है मलाई कति आउँछ। ल, च्याट बक्समा लेख कति आउँछ है एल। ठिक छ, यो कुराहरू चाहिँ बुझ्दै जानु पर्यो है। ल ओके, 12.5 निकालेको छ है। ओके, 12.5 सेन्टिमिटर एल आएको छ है। त्यो चेक गर है अरूले पनि। हो, अब अरू सबै भ्यालु हामीसँग एस पनि छ, पाई आर पनि छ, पाईको भ्यालु थाहा छँदैछ है। यो हालेर के गर तिमी टिएसएसको भ्यालु निकाल है। कति आउँछ भने चाहिँ एकजना निकालिसकेको छ। ओके, टिएसएको भ्यालु कति आउँछ अरे? 770। ओके, सेन्टिमिटर बाबु होइन, सेन्टिमिटर स्क्वायर है। एरिया भने एउटा कुरा के बुझ भने एरिया भनेको जहिले पनि लेन्थ इन्टु ब्रेथ हुन्छ है। लेन्थ भनेको पनि मिटर हुन्छ, ब्रेथ भनेको पनि मिटरमा एक्सप्रेस गरिन्छ। सो एरियाको युनिट जहिले पनि मिटर स्क्वायरमा हुन्छ अथवा सेन्टिमिटरमा दिएको छ भने सेन्टिमिटर स्क्वायर यसरी हुन्छ, एक्सप्रेस गरिन्छ है। यति कुरा याद गरेर यस्तो माइनर कुराहरू मिस्टेक नगर्ने, ठिक छ। हेर त, अब हामीले अर्को के पनि भनेको छ भने भोल्युम पनि निकाल भनेको छ। भोल्युम भन्ने बित्तिकै अब हेर सिलिन्डर छ, सिलिन्डर भन्ने बित्तिकै पाई आर स्क्वायर एच थाहा पाऊ, ठिक छ। त्यसपछि अर्को 1/3, अर्को के हुन्छ पाई आर स्क्वायर एच हुन्छ। ओके, यो एच एच सेम भयो जस्तो लाग्यो। सो एच वान र एच टू लेख। यो एच वान भनेको सिलिन्डरको हाइट भयो, यो एच टू भनेको के को भन त कोनको हाइट है, कोनको हाइट हो भनेर बुझ, कोनको हाइट रहेछ भनेर बुझ, ठिक छ। ओके, सबै भ्यालु हामीसँग नोन छँदैछ त हालेर एन्सर निकालेर त कति आउँछ? एन्सर निकाल है। ल, कति आउँदो रहेछ हेरौँ त। सबै भ्यालु गिभनै छ, हाल त त्यसमा आइहाल्छ एन्सर है। ओके, ल गर त सुरुमा यो भ्यालु निकाल। ओके है, यहाँनिर एकजनाले निकालिसकेको छ 1193.5 सेन्टिमिटर क्युब हुन्छ है। भोल्युम चाहिँ के हुन्छ भन त length into breadth into height हुन्छ। सो यो लेन्थ पनि मिटरमा, ब्रेथ पनि मिटरमा, हाइट पनि मिटरमा हुँदै गर्दा के हुन्छ मिटर क्युब हुन्छ अथवा सिएम छ भने सेन्टिमिटर क्युब हुन्छ भन्ने कुराहरू बुझ्नु पर्यो तिमीले। यति कुरा बुझ्छौ? ल च्याटमा रिप्लाई गर त, बुझ्छौ कि बुझ्दैनौ भनेर। केही प्रब्लम छ भने भन त ल। ओके, फर्मुला रट्ने काम नगर्ने है, फर्मुला रट्ने काम नगर्ने, फर्मुला आफैले पर्टिकुलर उसको थाहा पाउने अनि त्यसपछि त्यसलाई जोड्दै जाने है। कम्बाइन भने के हो त? त्यसलाई नै कम्बाइन भन्ने हो नि त, हामीले त जोड्ने हो नि त कम्बाइन भनेको, ठिक छ। ल अर्को क्वेसन ट्राई गर त ल, यो गर्दै गर, कतिले गरिसक्यो है यो क्वेसन। ल म एकचोटि गरिहेर्छु है, एन्सर मिल्छ कि मिल्दैन चेक गर है। LSA and TSA of square base pyramid is यति यति and यति, find the slant edge। Okay, slant edge निकाल भन्दैछ है। स्ल्यान्ट एज भनेको हाम्रो डेफिनेसन के थियो त? ई कति हुन्छ भनेर निकाल भनेको छ। हेर त के के दिएको छ हेर त। एलएसए भनेको कति रहेछ त? एलएसए भनेको 360 सेन्टिमिटर स्क्वायर दिएछ भने स्क्वायर बेस पिरामिडको एलएसए भनेको के हो भन त? 2 टाइम्स एएल भनेको 360 दिएर रहेछ, ठिक छ। 2 टाइम्स एएल भनेको के रहेछ त? 360 दिएर रहेछ। सो यसलाई इक्वेसन 1 बनाइराख अहिले। अनि total surface area of square base pyramid कति दिएको रहेछ भन? 504 सेन्टिमिटर स्क्वायर रहेछ। अब हामीलाई के थाहा छ भने टिएसए भनेको के रहेछ भन त? 2 AL LSA plus A square, बेसको एरिया हो, त्यो भनेको 504 रहेछ। अर हेर त, अर यहाँबाट 2 एएलको भ्यालु माथिबाट यहाँ हेर त इक्वेसन 1बाट 2 एएलको भ्यालु कति राख्न पाउँछु मैले? 360 प्लस ए स्क्वायर भनेको 504 रहेछ बाबु। ए स्क्वायर भनेको कति भन त? 504 माइनस 360 कति आउँछ? 5 3 60, 40, 50 भयो, 40 भने चाहिँ 500 भयो भने चाहिँ कति आउँछ? यो 144 जति आउँछ है, 44। ओके, ठ्याक्कै एक 504 है, 3 4 5, 6 4 10 भइहाल्यो है। भनेपछि ए भनेको कति रहेछ त यहाँ त? ए भनेको यहाँ है 12 सेन्टिमिटर आउँछ। एउटा कुरा के याद गर भने हेर त खासमा यहाँ है, जस्तो A square is equals to 4 छ भने यहाँ A is equals to plus minus 2 हुनुपर्ने हो है। खासमा चाहिँ यहाँ त प्लस माइनस 2 हुनुपर्ने हो। किन हुन्छ भने यहाँ त किन हुन्छ भने प्लस 2 इन्टु प्लस 2 गर्दा पनि प्लस 4 नै आउँछ र माइनस 2 इन्टु माइनस 2 गर्दा पनि के हुन्छ भन्नु त? प्लस 4 नै आउँछ है। तर यो भनेको त हामीले लेन्थ कहिले पनि लेन्थ क्यानट बी नेगेटिभ है बाबु, लेन्थ क्यानट बी के भन त? Length cannot be negative, यो कुरा बुझ। लेन्थ कहिले पनि नेगेटिभ हुँदैन, त्यही भएर हामीले पोजिटिभ 12 सेन्टिमिटर लिएको हो भन्ने कुरा बुझ्नु पऱ्यो तिमीले, ठिक छ। सो यहाँ हेर त, यहाँबाट ए आइसकेपछि फेरि इक्वेसन 1मा जाऊ। फ्रम इक्वेसन 1 है, तिम्रो दिमागमा एउटा कन्सेप्ट के हुनुपर्छ भने मलाई स्ल्यान्ट एज चाहिएको छ भने चाहिँ हाम्रो फर्मुला के छ भन त? L square is equals to E square minus ए बाई टूको होल स्क्वायर थाहा छ भने, मलाई यो ई चाहिएको छ भने मसँग ए अलरेडी छँदैछ, आइहाल्यो, ए आइहाल्यो है। भनेपछि यल पनि चाहिन्छ भन्ने कुरा तिम्रो दिमागमा आउनु पऱ्यो। भनेपछि इक्वेसन वानमा हेर त, टु एएल भनेको 360 दिएको छ भने यहाँबाट यल ए आइसकेको छ, 12 आएको छ, into L is equals to 360 गर। यल भनेको 360 बाई 12 दुना कति भन? 24। भनेपछि यल कति रहेछ त? यल कति रहेछ हेर त, 24 15 भनेपछि 160। एल कति रहेछ त? 15 सेन्टिमिटर रहेछ भने अब now formula लगाइदेऊ त। फर्मुला के छ? L square is equals to E square minus A by टूको whole square छ। एल स्क्वायर भनेको 15को स्क्वायर, ठिक छ, is equals to E square minus A by टूको whole square भनेपछि कति भयो? ए को कति छ? 12 बाई 2 भनेको 6को स्क्वायर भनेपछि 15को स्क्वायर प्लस 6को स्क्वायरको रुट गऱ्यो भने ई आउँछ। कति आउँछ हेर त। ओके, कति निकालेछौ तिमीहरूले? ओके, कति छ? ओके है, यो निकाल है। ओके, रुटमा दिएको छ 3 रुट 29 हो। ओके, ल यो एन्सर आएको छ अरे है। ओके, ल मिलाएको छौ भने सबैले धेरै जस्तो त्यही निकालेको छ एन्सर। ल है, यसरी गर्ने है, क्वेसन देखेर नआत्तिने, ठिक छ। ल ओके, र अलिकति इम्पोर्टेन्ट क्वेसन भनेको छ, यो इम्पोर्टेन्ट क्वेसन सल्भ गरौँ है। If the sum of compound interest compound semi annually and yearly in one year at the rate of 8% per annual is यति यति, find the sum. Okay, solution लेख त, अलिकति इम्पोर्टेन्ट क्वेसन छ, यो ट्राई गर्न सल्भ गरौँ है। यहाँ त हामीलाई के भन्दैछ भने sum of compound interest semi annually and yearly भनेपछि compound interest annually semi annually plus के भन त कम्पाउन्ड इन्ट्रेस्ट एनुअल्ली है। एनुअल्ली कम्पाउन्ड इन्ट्रेस्ट एनुअल्लीको कति रहेछ त सम भनेको रुपिस 4.16। यो भनेको कसले दिएको रहेछ त? एकर्डिङ टु क्वेसन है। यो के भने रहेछ त? एकर्डिङ टु क्वेसन, क्वेसनले भनेअनुसार यो रहेछ है। क्वेसनले यो भन्यो कि compound interest semi annually plus compound interest एनुअलीको भनेको कति रहेछ? सम यति रहेछ भने टाइम कति दियो त बाबु? टाइम कति दियो भन त? टाइम दियो तिमीलाई टी टाइम कति दियो त? 1 इयर्सको दियो टाइम्स है। र अर्को के दियो बाबु भन्दाखेरि अर्को रेट दियो, आर रेट भनेको कति रहेछ त भन? 8% दिँदै गर्दा तिमीलाई अब के थाहा छ भने अब फर्मुला युज गर्ने। ओके, सिम्पल फर्मुला युज गर्ने। हेर त, मलाई के थाहा छ भने कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअली भनेको प्रिन्सिपल है, प्रिन्सिपल 1 प्लस रेट बाई 100को पावर 2 टी माइनस 1 थाहा छ है। सो प्रिन्सिपलको भ्यालु थाहा छैन मलाई, एज it is राख। 1 प्लस रेट कति दिएको छ बाबु? रेट 8% दिएको छ। 8 बाई 100को power 2 times of T भनेको 1 माइनस 1 गर। यसलाई सल्भ गरेर कति आउँछ? ओके, सल्भ गरेर त कति आउँछ यसलाई हेर त, सेमी एनुअलीको भ्यालु आउँछ यो। ओके, कति? 58 पी बाई कति आउँदो रहेछ त? 58 पी बाई 625 आउँदो रहेछ है, ठिक छ। ओके, ल इक्वेसन 1 बनाइराख है अहिलेलाई। अब अर्को निकाल है, compound interest annually निकाल त। कम्पाउन्ड इन्ट्रेस्ट एनुअली भनेको प्रिन्सिपल 1 प्लस are by 100को power T minus 1 रहेछ बाबु। सो प्रिन्सिपल अननोन छ, 1 प्लस रेट 8% छ, टाइम 1 इयर छ, माइनस 1। ओके, यो पनि सल्भ गरेर त कति आउँछ हेरौँ, सल्भ गरेर त। ओके, एउटा निकालिसकेका छ 2 पी बाई 25 है, इक्वेसन 2 बनाइदियो यसलाई, ठिक छ। हामीलाई के भनेको छ भने एकर्डिङ टु क्वेसन है, अघि मैले लेखिसकेको छ, एकर्डिङ टु क्वेसनले के भनेको छ भने compound interest semi annually plus compound interest एनुअल्लीको sum कति छ भन त? सम चार पोइन्ट रुपिज 4.16 छ भने अर सेमी एनुअल्लीको भ्यालु 1बाट हाल त, 58 पी बाई कति रहेछ भन त? 625 प्लस एनुअल्लीको कति रहेछ भन त? 2 पी बाई 25 is equals to 4.16 हुँदो रहेछ भने अब यहाँबाट सल्भ गर है। ओके, यो एलसिएम ल्याउ कति आउँछ? 625 रहेछ। 58 पी प्लस कति भन त? 50 पी is equals to है, 50 पी is equals to 4.16 रहेछ बाबु। यहाँबाट कति हुन्छ? यो भनेको 108 पी हुन्छ है, एक सय कति हुन्छ भन त? ओके है, ओके सर 51 लेख्नु त्यहाँ 1को भनेर। ओके, यहाँ 51 हुन्छ भन्ने कुरा आयो है। ओके, यहाँ अलिकति सानो मिस्टेक भएछ है, ठिक छ। यहाँ 51 हुँदो रहेछ, 51 रहेछ है, 51 बुझ्यौ, 51 हुँदो रहेछ यहाँनिर, 51 पी, 51 पी है। मलाई तिमीहरूले जे भन्यो मैले त्यही लेखिदिएँ है अघि। ओके, 51 पी है, 51 पी भनेपछि 625 एलसिएम आयो, 51 पी प्लस एलसिएम लिँदाखेरि कति भयो? 625 त भयो होइन, यता त 51 नै हुने भयो।
51 P plus कति हुने भयो त? 50 पी हुने भयो है, 50 पी हुने भयो, ठिक छ। ल, यो कति आउँछ भन त? 101 पी is equals to कति आउँछ भन? यो 4.16 इन्टु 625 गर, यहाँबाट प्रिन्सिपलको भ्यालु निकाल्न सकिहाल्छौ, ठिक छ। हामीलाई के निकाल्नु भने यहाँ फाइन्ड the sum, some भनेकै त्यही प्रिन्सिपल हो है, रुपिजमा आउँछ, एन्सर निकाल्यो। ओके, कति आएको छ एन्सर? रुपिज 25.7, ओके 74, ठिक छ। ल, यति है। ल, यति गर्न सकिहाल्छौ है, यहाँ त्यस्तो प्रब्लम छ जस्तो मलाई लागेन, सो तिमीले गर्न सकि नै हाल्छौ यो क्वेसन। ओके, अर्को हेर त, डिफ्रेन्सिएट बिट्विन रोम्बस र प्यारालोग्रामको डिफ्रेन्स लेख भनेको छ। ओके, रोम्बस र के भन त? रोम्बस भर्सेस प्यारालोग्राम है, प्यारालेलोग्रामको के भन त? डिफ्रेन्स लेख भनेको छ। रोम्बस र के र भन बाबु? रोम्बस र प्यारालोग्रामको डिफ्रेन्स लेख भनेको छ तिमीलाई है। ल, ओके, ट्राई गर त। ओके, एउटा कुरा के याद गर भने बाबु, यहाँ है, सबै साइड्सहरू के हुन्छ भनौँ? अल साइड्स इक्वल है। रोम्बसको सबै साइड के हुन्छ? इक्वल हुन्छ भने प्यारालोग्रामको के हुन्छ भन? अपोजिट साइड्सहरू मात्र इक्वल हुन्छ है। Opposite sides equal, opposite sides equal हुन्छ यसको, ठिक छ। एउटा कुरा यो डिफ्रेन्स भयो। अर्को कुरा के याद गर भने अल रोम्बस के रहेछ भन बाबु? अल रोम्बस are प्यारालोग्राम, सबै रोम्बसहरू प्यारालोग्राम हुन् भने all parallelogram are not rhombus भन्ने कुरा थाहा पाऊ है। अल प्यारालोग्राम are not के भन त? रोम्बस भन्ने कुराहरू थाहा पाऊ है। All parallelogram of rhombus, A all parallelogram are not rhombus भन्ने कुराहरू थाहा पाइदियो है, ठिक छ। हो, यतिको डिफ्रेन्स जानेपछि भइहाल्यो, मेन डिफ्रेन्स यति नै छ, यति नै जाँदा भइ नै हाल्छ, ठिक छ। ओके है, ठिक छ। ल, ओके, स्ट्यान्डिङ ब्यालेन्स भने के हो भनिदिनु न अरे। ओके, स्ट्यान्डिङ ब्यालेन्स तिमीलाई सोधिरहेछ भने बाबु त्यो के हो भने कुनै पनि क्वेसनमा तिमीलाई स्ट्यान्डिङ ब्यालेन्स झिक भनेर भन्यो भने स्ट्यान्डिङ ब्यालेन्स भनेको जहिले पनि के हो त? एमाउन्ट हो भनेर बुझ्नु है, एमाउन्ट हो भनेर बुझ्नु। स्ट्यान्डिङ ब्यालेन्स भनेको के रहेछ त? एमाउन्ट रहेछ भनेर बुझ्नु है अबदेखि जहिले पनि, ठिक छ। ल, ओके, लिटर र मिली क्युबको थाहा भएन, यस्तो यसरी याद, यसो यो हो कि 1 मिटर क्युब भनेको 1000 लिटर हो है, यहाँ है 1000 लिटर हो भने अब सिएम क्युबमा चाहिँ फेरि 1000 सिएम क्युब भनेको चाहिँ 1 लिटर हो है बाबु। यो कुरा नबिर्सने, यो एकदम इम्पोर्टेन्ट कुरा छ, यो कन्भर्जनमा काम लाग्छ है। 1 मिटर क्युब भने चाहिँ 1000 लिटर हो, 1000 सिएम क्युब भने चाहिँ 1 लिटर हो, यो कुरा बुझ है, ठिक छ। ल, अरू कुनै छ क्वेसन भन्न त? ल, यस्तो हो कि टोटल सर्फेस एरियाको मैले माथि पनि गरेँ नि, टोटल सर्फेस एरिया भनेको जहिले पनि अब कर्भ सर्फेस छ भने सिएसए भयो, नभए एलएसए प्लस के भन त रिमेनिङ एरिया अथवा बेस एरिया भन्न पनि पायो है तिमीलाई। हो, यसरी निकाल्ने हो क्या तिमीले, अनि जे जे छ त्यसलाई एड गर्दै जाने हो, बुझ्यौ नि? हो, यति कुराहरू बुझ्नु पऱ्यो है। ल, अब हेर त, solve value of A र बीको भ्यालु निकाल भनेको छ है। ओके, यस्तो खालको क्वेसनहरू दिएको छ, ट्राई गरेर खोज त। ल, के एन्सर आउँदो रहेछ? ओके है, गर्दैछौँ। ओके, म पनि गर्दै जान्छु है। ल, हेर त के रहेछ भने अब सुरुमा त के गर भने एलसिएम लिदियो, अरू केही छैन हामीसँग उपाय। सुरुमा एलसिएम ल्याऊ, 2x minus 3, 3x plus 4, LCM ल्याऊ त, a 3x plus 4 plus b के भन त 2x minus 3 is equals to x plus 7 by 6x square minus x minus 12 रहेछ। और के भन त यो भनेको 3ax plus 4a plus 2bx minus 3b। मैले खोलिदिएँ यसलाई, ठिक छ। र यसलाई के गर भने यसलाई खोल्दैसकेपछि के गर भने यहाँ त एउटा कुरा यहाँ हेर त, एउटा मैले कुरा यहाँ के देखिरहेको छु भने यहाँ त 2x minus 3 र 3x plus 4 is equals to x plus 7 by यहाँ त यो तलको कुरा कतै एक्स स्क्वायर देखिरहेको छु मैले, यो भनेको क्वाड्रेटिक इक्वेसन इन एक्स रहेछ भने त्यसको पक्कै दुईवटा भ्यालु हुनुपर्छ है। दुईवटा भ्यालु हुँदाखेरि यस्तो क्वेसनमा चाहिँ के हुन्छ भने यसको तिमीलाई सेपरेट गर्दाखेरि के हुन्छ भने यसको अगाडि यो अगाडिपट्टि दिएको यी भ्यालुहरू नै आउँछन् जस्तो लागिरहेछ है मलाई, ठिक छ। यहाँ त जस्तो यहाँ है 2x minus 3 र 3x plus 4लाई मल्टिप्लाई गरौँ त कति आउँदो रहेछ, यसले मल्टिप्लाई गरौँ है यहाँनिर हेर त, 3 2 जा 6x square plus 4 2 जा 8x minus 9x minus 12 रहेछ। यो भनेको 6x square minus x minus 12 रहेछ। हेर त यही आयो कि आएन भनेपछि यहाँ के रहेछ यसलाई फ्याक्टराइज गर्दाखेरि हेर त 2x minus 3 र 3x plus 4 रहेछ। अब यो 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 काट्न पाएँ मैले, भनेपछि रिक्वायर्ड के आयो त हेर त 3ax plus 4a plus के भन त 2bx minus 3b is equals to x plus 7 जस्तो आयो।
यतिसम्म बुझ्यौ? अब म के गर्छु भने यसलाई सँगै राख्न खोजेँ। यहाँ त यो टर्महरूलाई थ्री एएक्स प्लस के भन त टू बिएक्स प्लस के भन त four a minus three b is equals to x plus seven राखेँ। अब म यहाँ के गर्छु भने कमन लिन्छु अरे, एक्स कमन ताने, three a plus two b a कन्सट्यान्टलाई एक ठाउँमा राखेँ, four a minus three b is equals to x plus seven। अब म यहाँ के गर्छु भने इक्वेटिङ गर्छु है। इक्वेटिङ के भन त, इक्वेटिङ लाइक कोफिसियन्ट्सहरूलाई म इक्वेट गर्छु बाबु है। लाइक कोफिसियन्टलाई इक्वेट गर्दाखेरि यहाँ त यो एक्सको टर्म यति छ, यहाँ एक्स यति छ भने यहाँ त एक्सको अगाडि के छ? कोफिसियन्ट वान छ है। भनेपछि त के लेख्न पाएँ मैले? थ्री ए प्लस टू बीलाई वानसँग इक्वेट गर्न पाउँछु मैले र four a minus three b constant coefficient, उतापट्टि कन्सट्यान्ट सेभेन छ है, यो सेभेन यहाँको सेभेन, ठिक छ। हेर त, अबसम्म तिमीसँग दुइटा इक्वेसन आयो भनेपछि यहाँबाट three a is equals to one minus two b, यहाँबाट a is equals to one minus two b by three लेख। यो ए को भ्यालु यहाँ हालिदेऊ त, फोर टाइम्स के हुन्छ त वान माइनस टू बी बाई के भन one minus two b by three minus three b is equals to seven रहेछ बाबु। फोर माइनस फोर टू जा eight b by three minus three b is equals to seven रहेछ। Four minus eight b minus three three जा थ्री थ्री जा कति हुन्छ भन त, three three is nine b is equals to, मैले डाइरेक्ट गर्दै सेभेन टाइम्स थ्री रहेछ यो। यो भनेको four minus eight minus nine भनेको कति हुन्छ? यसो गर न, is equals to seven three जा 21 plus nine b plus eight b गरिदेऊ, ठिक छ। अब यसो गर, फोर माइनस 21 is equals to 17 be हुने भयो। यो भनेको माइनस 17 is equals to 17 be हुने भयो भने चाहिँ बीको भ्यालु कति आउँदो रहेछ? माइनस वान आयो है बीको भ्यालु। यो बीको भ्यालु फेरि यहाँ हाल त, therefore a is equals to one minus two times बीको value कति छ? माइनस वान बाई थ्री रहेछ भने चाहिँ कति आउँछ? One minus minus plus two three by three। यो भनेको कति आउँछ? थ्री बाई थ्री भनेको कति रहेछ त? वान रहेछ। हेन्स के गर त, hence a is equals to one र b is equals to minus one लेख। एन्ड this is your के भन त, this is your answer। अब यो एन्सरलाई तिमी के पनि गर्न सक्छौ भने माथिको यो एन्सर चाहिँ माथिको गिभन इक्वेसनमा हाल्यौ भने के हुन्छ भने एलएचएस इक्वल्स टु आरएचएस यदि तिम्रो आयो भने इक्जाममा चेक गरेर यसरी चेक गर्न सक्छौ। एलएचएस बराबर आरएचएस आयो भने तिमीले गरेको प्रोसेस के छ त, तिम्रो प्रोसेस एकदम के छ भन त ठिक छ भन्ने कुराहरू आफूले रियलाइज पनि गर्न सक्छौ है। ठिक छ, यहाँनिर के गर्यौ त हामीले लाइक कोफिसियन्टलाई इक्वेट गरेको है बाबु। लाइक कोफिसियन्टलाई इक्वेट गर्दाखेरि कुरो यस्तो आयो, एउटा क्वेसन प्याटर्न यो पनि हो है। ठिक छ, ल ओके, केही क्वेसन छ भने भन त। ओके है, केही क्वेसन छ भने भन, नभए क्वेसनमा जाउँ है हामी। ओके, भन त ल, केही छ त्यस्तो क्वेसनहरू भन त नभए। यस्तो हो कि बाबु, यहाँ हेर त क्वाड्रेटिक इक्वेसन भने तिमीले के बुझिरहेछौ भने हेर त क्वाड्रेटिक इक्वेसन भनेको यस्तो खालको, यहाँ हेर त ax square plus bx plus सीको फर्ममा दिइरहेको छ कुनै पनि इक्वेसन है। यहाँ हेर त एक्सको हाइएस्ट पावर टू छ नि त, भनेपछि यसको पोसिबल दुईवटा भ्यालु हुन्छ क्या, दुईवटा भ्यालु हुन्छ क्या, दुईवटा पोसिबल भ्यालु हुन्छ। हेर त हामीले के भन्यो, x is equals to minus b plus minus under root के भन त b square minus four ac by के भन त बाई टू ए भने हो नि त। भनेपछि एउटा प्लसमा भ्यालु आउँछ, एउटा केमा आउँछ, एउटा माइनस युज गर्दाखेरि त यो एक्सको भ्यालु त दुईवटा आउने रहेछ नि त बाबु। भनेपछि दुईवटा पोसिबल सोल्युसन आउने रहेछ नि त क्वाड्रेटिक इक्वेसन। भनेपछि यो कुरा चाहिँ बुझ्नु पर्ने क्या तिमीले है, बुझ्यौ? हो ल, यो कुरा चाहिँ बुझ्नु पर्ने है। ओके ल, यो क्वेसन हेरेर त एकचोटि सल्भ गर्न कोसिस गर त्यो क्वेसन। ओके ट्राई गर त एकचोटि, यो क्वेसन त सल्भ हुन्छ जस्तो लाग्यो मलाई। इजी इजी टाइपको क्वेसन रहेछ यो त, सायद सल्भ पनि गर्छ होला है। यो क्वेसन त सजिलो छ, त्यति गाह्रो क्वेसन त होइन यो, सक्नुपर्ने हो तिमीहरूले त। ल गर त, ट्राई गर त। ट्राई गर ल, ट्राई गर त। सल्भ हुन्छ कि हुँदैन हेर त एकचोटि। ओके है, ल यो होमवर्क भयो तिमीहरूलाई, ल तिमीहरू यो घरमा ट्राई गरेर आउने है, ठिक छ।
ल ओके, अर्को क्वेसनले हामीलाई के भन्छ भने write down the roots of quadratic equation है। क्वाड्रेटिक इक्वेसनको के भन त, क्वाड्रेटिक इक्वेसनको रुट लेख भनेर भन है। क्वाड्रेटिक इक्वेसनको रुट लेख भनेको छ यहाँ त हामीलाई के दिएको छ भने अब क्वाड्रेटिक इक्वेसन हेर है, सुरुमा के थाहा पाऊ, मैले माथि चाहिँ भनिसकेको थिएँ ax square plus bx plus c is equals to 0 भन्ने कुरा थाहा पाऊ। यो रुट्स निकाल्नु भनेको हेर त, रुट्स निकाल्नु भनेको के हो भने रुट्स निकाल्नु भनेको भ्यालु अफ एक्स निकाल भने हो, भ्यालु अफ एक्स निकाल भने है। भनेपछि एक्सको भ्यालु हामीलाई के थाहा छ, minus b plus minus under root के भन त b square minus 4ac by twice a हो नि त। भनेपछि यो भनेको के रहेछ त, रुट्स रहेछ भनेर थाहा भयो है। भनेपछि यहाँ त के हुने रहेछ, px square minus qx equals to 0लाई मैले के गर्छु भने ax square plus bx plus सीसँग compare गर्दै गर्दा है, ठिक छ, मेरो ए को भ्यालु के आउँछ भन त, ए को भ्यालु पी आउँछ, बी को भ्यालु हेर त, बी को भ्यालु कति आउँछ, माइनस क्यू आउँछ र सी इटसेल्फ 0 छ, सो 0 आउँछ है सी को भ्यालु। सो we know हामीलाई के थाहा छ भने x is equals to minus b plus minus under root के भन त b square minus 4ac by twice times of a रहेछ। देयरफोर हामीलाई रुट्स निकाल भने चाहिँ एक्सको भ्यालु निकाल भन्न खोजेको है। भनेपछि यहाँ के रहेछ भने त एक्स है माइनस बी भनेको माइनस माइनस हेर त माइनस अनि फेरि बीको फेरि माइनस क्यू छ plus of minus under root के भन त बी स्क्वायर भनेपछि क्यू स्क्वायर माइनस 4ac भनेपछि सी 0 छ, 4a times 0 भनेको के हुन्छ, जेरै हुन्छ, बाई के भन त टु टाइम्स अफ के भन त टु टाइम्स अफ ए भनेको पी रहेछ। हेर त के आउँछ भने यो Q plus minus under root के आउँछ त यो Q square by two times of P। हेर है क्यू एक्स इक्वल्स टु के आउँछ, क्यू प्लस माइनस क्यूको स्क्वायर के हुन्छ भन, क्यूको स्क्वायर क्यू नै हुन्छ by two times of P रहेछ। अब हेर त यहाँनिर मैले एउटा पोजिटिभ लिएँ, पोजिटिभ लिँदाखेरि के हुन्छ x equals to Q plus Q by two P रहेछ, यो भनेको two Q by two P रहेछ, यो भनेको के रहेछ भन त क्यू बाई पी रहेछ भने यदि मैले टेक नेगेटिभ लिएँ भने नेगेटिभ लिँदाखेरि के हुन्छ x is equals to Q minus Q by two P is equals to यो त क्यान्सल भएर 0 आउँदो रहेछ, 0 आउँदो रहेछ भनेपछि यी भ्यालु के रहेछ त ती क्वाड्रेटिक इक्वेसनको भ्यालु रहेछन् भन्ने कुराहरू बुझ्ने। ठिक छ, यसरी क्वेसनले सल्भ गर्न सक्छु है। केही गाह्रो छ भने भन त ल, केही गाह्रो छ त्यस्तो यो क्वेसनमा? ल हेर त एकचोटि, केही गाह्रो छ भने भन, खालि फर्मुला लगाउने है, फर्मुला लगाएर एन्सर निकाल्न खोज्ने, बुझ्यौ नि? अरू त्यस्तो गाह्रो केही पनि छैन यो क्वेसनमा। फर्मुला सम्झिने, फर्मुलालाई युज गर्ने, प्रिन्सिपल के अरे एप्लाई गर्ने है। ल ओके, अगाडिको गरिदिनु न अरे। ओके ल, यो भएन तिमीहरूको सल्भ। ओके है, यहाँ हेर त यस्तो क्वेसनमा केही नगर्ने क्या। हेर त तिमीलाई प्रुभ गर्नुपर्ने कुरा के छ भने हेर त प्रुभ गर्नुपर्ने छ एक्सको पावरमा क्युब छ भने अब तिम्रो दिमागमा के हुनु पर्यो, कतै मैले क्युबिङ गर्दाखेरि कतै मेरो यो रिजल्ट आउने हो कि भन्ने कुरा तिम्रो दिमागले सोच्नु पऱ्यो क्या एक स्टेप अगाडि है। के दिएको छ हेर त x square is equals to थ्रीको two by three plus थ्रीको power minus two by three minus two रहेछ। और यसलाई के गर्छु मैले भने x square is equals to मैले यो थ्रीलाई कसरी लेख्छु भने वान बाई थ्रीको होल स्क्वायर लेख्छु plus three minus one by थ्रीको whole square लेख्छु मैले यसलाई, ठिक छ, minus two as it is. किनभने मलाई के थाहा छ भने ए यहाँ हेर त ए एम बाई एनको पावर टू हुँदै गर्दा हेर त ए एम बाई एनको पावर टू हुँदै गर्दा ए को पावर के हुन्छ भन त टु एम बाई एन हुँदो रहेछ भन्ने कुरा बुझ्ने है, यो हुँदो रहेछ भन्ने कुराहरू बुझ्ने। भनेपछि हेर त अरू म फर्दर म अगाडि बढेँ, x square is equals to यहाँ हेर त के रहेछ भने मैले यसलाई कसरी लेख्छु भने यहाँ हेर है, अब ए स्क्वायर, यो ए स्क्वायर भयो प्लस बी स्क्वायर होइन, a square plus b square minus two, यहाँ हेर टु ए बी। अब यहाँ मैले के गरेँ भने यहाँ है टु एबी भनेपछि यहाँ त टू एज it is छँदैछ, मैले यो थपेँ, किन यो थपेँ भन्दाखेरि यहाँ त थ्री, सरी यो माइनस हुँदैन है, टु एबी भनेपछि यो वान बाई थ्री मात्रै हुन्छ, किनकि अगाडि ए भने त यो हो नि त बाबु, ए भनेको त यो हो, बी भनेको त यो हो। भनेपछि हेर त थ्रीको power one by three into थ्रीको power minus one by three त बेस के छ भन सेम छ, पावर के हुन्छ एड हुन्छ, वान बाई थ्री हुन्छ, प्लस माइनस माइनस हुन्छ, सो यो गएर क्यान्सल भयो, थ्रीको पावर 0 भनेको के हो त? वान हो। भनेपछि टू टाइम्स अफ वान भनेको त टू नै हुन्छ, जुन हाम्रो क्वेसनमा अलरेडी थियो। यहाँ त क्वेसनमा अलरेडी थियो। हो भनेपछि मैले यो थप्दाखेरि केही अरू एक्स्ट्रा गर्नु परेन है। त्यो भनेको एज it is two नै आउँदो रहेछ भन्ने कुरा थाहा हेर। एउटा कुरा के थाहा भयो भने ए को पावर एम इन्टु ए को पावर एन, बेस के छ? ए छ, सेम छ भने ए को पावर एम प्लस एन हुन्छ भन्ने ल अफ इन्डिसेसले हामीलाई भन्छ है। भनेपछि अर्को यहाँ हेर त, अरू x square is equals to के भन त? थ्रीको पावर 1 बाई 3 माइनस थ्रीको पावर के रहेछ त? माइनस वान बाई थ्रीको के आयो त? यो होल स्क्वायर आयो है, होल स्क्वायर आयो, ठिक छ। भनेपछि यो स्क्वायर र यो स्क्वायरलाई क्यान्सल गऱ्यो भने एक्स is equals to थ्रीको power 1 by 3 minus थ्रीको power minus 1 by 3 आयो। एउटा इक्वेसन वान बनाऊ। अब म के गर्छु भने मलाई प्रुभ गर्नुपर्ने क्युब छ, सो म के गर्छु भने क्युबिङ अन बोथ साइड गर्छु बाबु। क्युबिङ अन के भन त? क्युबिङ अन बोथ साइड, दुइटै साइडमा म के गरिदिन्छु? क्युबिङ गर्दाखेरि x cube is equals to थ्रीको power, यहाँ त थ्रीको पावर 1 बाई 3 माइनस थ्रीको पावर माइनस वान बाई थ्रीको होल क्युब रहेछ भन्ने कुराहरू बुझ। X cube equals to a minus बीको whole क्युबको formula छ बाबु। त्यो भनेको के गर भने यहाँ त मैले यो फर्मुला लगाएँ, a cube minus b cube है, a cube minus b cube minus के रहेछ भन त? Minus three a b, minus three ab a minus के रहेछ भन त? ए माइनस बी रहेछ। भनेपछि x cube is equals to यो कति आउँछ त? Three one by three into three भयो, यो minus three one by three into three भयो है। मैले सबै म इन्डिसेसको रुल लगाएको छु। यो भनेको कति आउँछ? यो वान आउँछ, थ्री इन्टु वान भनेको थ्री नै हुन्छ। यो भनेको हेर त, इक्वेसन वानले यसलाई कति हो भन्छ भन त? यसलाई कति हो भन्छ उसले? एक्स हो भन्छ उसले, ठिक छ। हेर त, भनेपछि के आयो? X cube is equals to three minus थ्रीको power यो भनेको माइनस वान हुन्छ, यो क्यान्सल हुन्छ, यो क्यान्सल हुन्छ है। माइनस के रहेछ त? थ्री एक्स रहेछ भनेर बुझ्ने। हेर त, x cube is equals to three minus के भन त? थ्री माइनस के भन त? यो भनेको one by three minus three x जस्तो रहेछ। बुझिरहेछौ कुरा? भनेपछि x cube is equals to three three nine minus one minus होइन। ओके, काहीँ मिस्टेक भयो हेर त। Three minus a cube minus b cube भनेको ए, ओके, ए माइनस बीको होल क्युब भनेको a cube minus b cube, ठिक छ त है? ठिक छ कि छैन? छ नि है। काहीँ मिस्टेक छ त्यस्तो? हेर त, सल्भ गर्दा काहीँ मिस्टेक छ? छैन है। तिमीहरूले कहाँ मिस्टेक गर्यो हेर है आफैले। बाई के भन त? थ्री माइनस थ्री एक्स जस्तो भयो यो भनेको। अब यहाँ हेर न, x cube is equals to nine minus one भनेको एट माइनस थ्री जा नाइन एक्स बाई थ्री जस्तो भयो। हेर है, मैले डाइरेक्ट गरिदिएँ भनेको three x cube is equals to eight minus nine x है। हामीलाई प्रुभ गर्नुपर्ने के छ भन त? Three x cube plus nine x. Okay, यसलाई यता ल्याइदिउँ न। Three x cube plus nine x is equals to eight है। यो किन प्रुभ गर्ने हेर त। हो, यही नै हाम्रो के हो त? रिक्वायर्ड एन्सर हो। हेन्स प्रुभ भनिदियो। ओके, सकिन्छ है, यसरी गर्न सकिन्छ है, ठिक छ। ओके, यस्तो के भयो यहाँ हेर न, एउटा कुरा के बुझ भने यहाँ हेर त, प्रिन्सिपल तिमीलाई के हुन्छ भने प्रिन्सिपल तिमीलाई कन्सट्यान्ट हुन्छ सिम्पल इन्ट्रेस्टमा है। सिम्पल इन्ट्रेस्टमा प्रिन्सिपल कन्सट्यान्ट हुन्छ। पिटिआर बाई 100 गरे हो कि होइन? पिटिआर बाई 100 गरे होइन। अब के हुन्छ भने यो कम्पाउन्ड इन्ट्रेस्टिङमा बाबु के हुन्छ भने कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ अलिकति प्रिन्सिपलमा के आउँछ भन? प्रिन्सिपलमा चेन्ज आउँछ है। प्रिन्सिपलमा के आउँछ? चेन्ज आउँछ। हो, यसरी बुझ्नु पऱ्यो कुरा है। प्रिन्सिपलमा के आउँदो रहेछ भन त? चेन्ज आउँदो रहेछ भन्ने कुरा बुझ्ने है कम्पाउन्ड इन्ट्रेस्टमा, ठिक छ। सेमी एनुअल्ली, क्वार्टरली अनेक कुराहरू छ यसको, त्यो राम्रो केस बुझ्न सक्छौ तिमीले है, ठिक छ। ओके, केही प्रब्लम छ भने भन त ल है। ल ओके, यो पनि भयो। ओके, ल यो क्वेसन दिएको छ, यो क्वेसन ट्राई गर त ल। इन्डिसेसकै क्वेसन रहेछ, अलिकति इम्पोर्टेन्ट खालको क्वेसन भन्ने रहेछ। ओके, ल यो क्वेसन ट्राई गर त एकचोटि, कति आउँदो रहेछ हेरौँ। ओके है, कतिले गरि पनि सक्यो, सजिलै खालको क्वेसन छ। हेर त, केही नगर भने यस्तो खालको इक्वल्स टुवाला क्वेसन दिने बित्तिकै सुरुमा सबैलाई लेट गरिदियो है। मैले भनेको मान्छौ भने बीको power one by y is equals to सीको power one by z is equals to के लेट गरिदियो। एउटा कुनै पनि एउटा अरू नै के नै लेट गर्नु पर्दैन, अरू कुनै एउटा भ्यालु लेट गरिदियो है। भनेपछि यहाँबाट एउटा के लेख्न पाइयो भने हेर त, यो सबै के हो भने ए को पावर वान बाई एक्स भनेको पनि के नै हो। अर यसलाई मैले के गर्छु भने multiplying both side with x है, वान बाई एक्सले यता पनि मल्टिप्लाई गर्छु, केले यता पनि मल्टिप्लाई गर्दाखेरि यहाँ त मेरो के आउँछ भने a one by x into x is equals to के को पावर एक्स आउने रहेछ। यो एक्स एक्स क्यान्सल भएर a is equals to kx आउने रहेछ है।
यस्तै गरी म के गर्छु भने b one by y is equals to k गर्दै गर्दा बी is equals to के को पावर why आउँछ। यही प्रोसेस अपनाएको यहाँ यस्तै गर्दाखेरि यस्तो आयो है। त्यस्तै गरी के आउँदो रहेछ भने c one by z is equals to के आउँदो रहेछ। यहाँ पनि सी is equals to के को पावर जेड आउँछ है। त्यही अगाडिकै प्रोसेस यो दुइटामा युज गरेको, ठिक छ। हो, अब हामीलाई के भनेको छ भने क्वेसन हेर त, एबिसी भनेको वान दिएको छ। हेर त, एबिसी भनेको के अरे बाबु? एबिसी भनेको वान दिएको छ भने so that x plus y plus z is equals to ए को भ्यालु कति हो त? ए को भनेको के को पावर एक्स हो। यहाँबाट है, यहाँबाट ए को भ्यालु ल्याएको है। इन्टु बीको भ्यालु भनेको के रहेछ त? के को पावर why into सीको पावर के को power z is equals to one रहेछ। बेस के छ भन? सबै के छ भनेपछि power can be added, x plus y plus z is equals to, यहाँ है, समथिङको पावर जेरो is always one है, यो कुरा नबिर्स। भनेपछि के को पावर जेरो पनि वान हुन्छ। बेस के छ भन? सेम छ भनेपछि x plus y plus z is equals to zero। हामीलाई प्रुभ गर्नु भने यही दिएको छ, सक्यो है, प्रुभ भयो। हेन्स प्रुभ भनिदियो, सक्यो। ए सजिलो छ है कुरा। ओके, फेरि इन्डिसेसको क्वेसन दिएको छ। ओके, यो ट्राई गरेर त सल्भ भनेको छ। यो क्वेसन छ, एक्सको भ्यालु चाहिएको छ क्यारे है, एक्सको भ्यालु निकाल्नु खोज्छ है। ल, मैले गर्दै हालेँ, धेरै टाइम नलगाई, ठिक छ। ल हेर त, यहाँ यसलाई हामीले के हेरे, एउटा लोजिक के छ भने एएम प्लस एन छ भने यसलाई ए को पावर एम इन्टु ए को पावर एनमा ब्रेक गर्न मिल्छ भन्छ इन्डिसेसले है, अथवा यसको रिभर्स जुन पनि गर्न मिल्छ, यो दुइटै पनि गर्न मिल्छ है। ल, म त्यही गर्छु। सोल्युसन लेख त, सोल्युसन लेख। यहाँ त के आउँदो रहेछ भने टु टाइम्स थ्रीको पावर एक्स है, थ्रीको पावर एक्स इन्टु थ्रीको स्क्वायर प्लस थ्रीको पावर एक्स इन्टु थ्रीको क्युब बाई के भन त three is equals to one, no doubt, यसमा केही प्रब्लम छैन। टु टाइम्स थ्रीको पावर एक्स इन्टु थ्रीको स्क्वायर भनेको नाइन प्लस थ्रीको पावर एक्स इन्टु, यहाँ त थ्रीको पावर थ्री माइनस भने तलको यस्तो, यहाँ त ए को पावर एम बाई ए को पावर एन छ भने बेस सेम हुँदै गर्दा एम माइनस एन हुन्छ भन्छ है हामीलाई ल अफ इन्डिसेसले, ठिक छ। यहाँ त टु टाइम्स थ्रीको power x into nine plus थ्रीको power x into थ्रीको square is equals to one रहेछ बाबु। टु टाइम्स थ्रीको power x into nine plus थ्रीको power x into nine is equals to one रहेछ। मैले अब यहाँ यति यो स्टेपमा आइसकेपछि के गर्छु भने अब फर्दर सल्भ त्यस्तो हुँदैन। सो मैले के गर्छु भने लेट गरिदिन्छु बाबु, यो थ्रीको पावर एक्स भनेको ए हो भनेर लेट गर्छु भने नाइन टू जा एटिन, एटिन ए रहेछ होइन, एटिन ए रहेछ, ठिक छ, एटिन ए रहेछ प्लस के भन त nine a is equals to one रहेछ। यो भनेको 18 नौ भनेपछि 27 भयो, 27 a is equals to one रहेछ। ए भने के रहेछ भन बाबु? वान बाई 27 रहेछ। फेरि ए भने हामीले के लेट गरे हो हेर त, ए भनेको थ्री एक्स रहेछ, थ्रीको power x is equals to one by 27 रहेछ होइन, वान बाई 27 रहेछ। अब यहाँ हेर त, म फर्दर यसलाई के गर्छु भने थ्रीको power x is equals to एक बाई 27लाई एक बाई तिनको के भन त होल क्युब लेख्न सक्छु, किनकि तिनको क्युब भनेको कति हो? थ्रीको क्युब भनेको 27 हो, एकको क्युब भनेको एक नै हो, त कुरो त एउटै आयो होइन। यसरी एक्सप्रेस गर्न सक्छु मैले यसलाई। थ्रीको पावर एक्स भनेको यसलाई यहाँ त वानको क्युब वानै भयो, थ्रीको क्युबलाई मैले थ्रीको क्युब लेखेँ, थ्रीको power x equals to one as it is भयो, थ्रीको पावर माइनस थ्री हो, यो भनेको बेस सेम छ, so power can be equated, x equals to minus three. This is our required answer. अब तिमीले यो x equals to minus three माथि क्वेसनमा लगेर हाल्यौ भने तिम्रो एलएचएस र आरएचएस के आउँछ? बराबर आउँछ। आएन भने तिम्रो एन्सर रङ छ बुझिन्छ। गर्न सकिन्छ? ओके, ल त्यसो भए ठिक छ है, ठिक छ। ओके, ल यति नै क्वेसन रहेछ है। अब अरू चाहिँ नेक्स्ट पार्टमा आउँछ। यसको पिडिएफ अर यसको क्वेसन सोल्युसन चाहिएमा तिमीले 9761739117मा कन्ट्याक्ट गर है। ल, यसको पिडिएफ चाहिएमा। ओके, अरू नेक्स्ट पार्टको नेक्स्ट भिडियोमा आउँछ है। ल ओके।